एउटा नयाँ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। आज हेर्नुहोस् मादक पदार्थको लतको कारण चारैतिरबाट तिरस्कृत एउटा व्यक्तिको कथा।
र म पोलिएडिक्ट भएँ। मैले ड्रग अनि एल्कोहल दुइटै लिनु थालेँ। अनि त्यहाँनिर
साथसाथै तपाई सुन्नुहोस् एउटा मिठो नेपाली ख्रिस्टीय भजन विवेक छेत्रीद्वारा।
खोजी हेरे चारैतिर चारैतिर मैले।
आज हामी एउटा यस्तो विषयमा चर्चा गरिरहेका छौँ जो प्राय जसो हामी सबैले अनुभव गरेका छौँ। फिट नहुनु, समाजको नजरमा अयोग्य ठहरिनु। के तपाईले कहिलेकाहीँ यस्तो अवस्थालाई महसुस गर्नुभएको छ कि तपाई कतै पनि फिट नभएको, ती व्यक्तिहरूको बीचमा पनि जसले तपाईलाई चिन्नुहुन्छ? जब यो पीडा यति धेरै बढ्छ तब हामी आफैलाई यो समाजबाट अलग गर्छौँ अनि एक्लो हुन्छौँ। तब के हुन्छ? विधान प्रधानले आफैलाई यो दुनियाँबाट अलग गरिसकेका थिए। नशा, शर्म अनि अस्वीकृतिको अन्ध्यारोमा डुबेको थियो उनको जीवन। तर फेरि यस्तो केही भयो जसले उनको जीवनमा उनले एउटा नयाँ दिशालाई पाउन सके। हेर्नुहोस्, विधान प्रधानको जीवनमा त्यस्तो के भयो जसले समाजको विशाल सागरबाट एउटा द्वीपलाई जस्तै एउटा व्यक्तिलाई एक्लो पारिदिन्छ। जान्नको लागि हेर्नुहोस् विधान प्रधानको कथा सिभिएन प्रड्युसर एसएनला साङमाद्वारा।
मैले यति छिटो कसरी एल्कोहलमाथि म आकर्षित भएँ भनेदेखि because मैले सानोमा ओछ्यान मुतेँ अनि अलिक ठुलो हुँदै जाँदा मलाई लाज हुन्थ्यो अनि मलाई यो थाहा पाउँछ भनेर एउटा डर लाग्थ्यो, भित्रबाट डर लाग्थ्यो। अनि मलाई एकदमै डरलाग्दो किसिमको लो सेल्फ इस्टिम थियो। मेरो एडिक्सनले गर्दाखेरि मैले ग्रेजुएसनमा छिर्नु सकिनँ र मैले फेरि रिपिट गरेर छिर्नु, त्यो फेस गर्नुको बदलीमा मैले स्केप गरेँ। मैले क्यालकाटामा ल पढ्छु भनेर मैले मेरो प्यारेन्ट्सहरूलाई भनेँ। त्यहाँनिर चाहिँ मलाई यो हार्ड ड्रगमा एक्सपोज भयो र म पोलिएडिक्ट भएँ। मैले ड्रग अनि एल्कोहल दुइटै लिनु थालेँ अनि त्यहाँनिर मैले सबै हराएँ। एउटा शिष्टाचार, मेरो भ्याल्युजहरू थियो, मेरो सोसियल बाउन्ड्रिजहरू थियो, मेरो मोरल बाउन्ड्रिजहरू थियो। लास्टमा मेरो ल कलेजको किताबहरू सबै बेचिसकेको थिएँ मैले, मेरो लुगाहरू सब बेचिसकेको थिएँ, मेरो म्याट्रेस, मेरो सिरानी, मेरो बेडसिट। म बल्ल बल्ल ल एलएलबी सकेँ मैले कलकत्तामा। त्यहाँदेखि म कालिम्पोङमा आएर स्कुलमा काम गर्नु थालेँ। एकपट्टि म एउटा टिचर भएँ अनि अर्कोपट्टि म एउटा हार्डकोर जङ्की नै थिएँ। त्यो दुइटा म्यानेज गर्नु अलिक साह्रो पऱ्यो। अनि त्यसरी खाँदै जाँदा खाँदै जाँदाखेरि मेरो स्तर एउटा स्तरदेखि त्यो स्तर घट्दै गयो। त्यो एउटा अन्धकार हो, एउटा अन्धकारको जीवन जिउँदै थिएँ। अन्धकार कसरी भयो भनेदेखि कसैले मलाई विश्वास गर्दैन थियो। मेरो आमाले मलाई 5 रुपियाँको लागि पनि विश्वास गर्दैन थियो। पहिला आउँदा त थुप्रै रेस्पोन्सिबिलिटिजहरू दिन्थ्यो। मैले सबैमा फेल नै गरेँ, सबैलाई नै फेल गरेँ। जति उनीहरूको विश्वास मैले विश्वासघात गरेँ because of my addiction. एक दिन बिहानै के हुन्छ भनेदेखि कि चाहिँ एकदमै विड्रल सिम्टममा उठ्छ उठ्दाखेरि खाने मान्छे, कि चाहिँ एकदमै क्लियर हेड भएको टाइममा उठ्छ, टाउको एकदमै क्लियर हुन्छ, विड्रल सिम्टम हुन्छ, सिभियर हुन्छ, एकछिनमा हुन्छ, तर त्यस्तो हुन्छ। त्यति बेला मेरो मनमा के आयो भनेदेखि, विधान तँ के गरेको, के भयो तँलाई भनेर भन्दाखेरि मेरो आमाले एउटा यीशु ख्रिस्टको पोस्टर लगाइदिनु भएको थियो कमरामा। त्यो पोस्टरको सामने गएर म घुँडा टेकेर रुँदै भने, म प्रभु यस्तो त होइन, म यसरी बढेको पनि होइन, यसरी हुर्किएको पनि होइन, म के भएको, म यति साह्रो भएँ, मलाई प्लिज निकालिदिनुहोस् भनेर मैले उहाँलाई प्रार्थना गरेँ, मैले बिन्ती चढाएँ। अनि उहाँ त्यो सुनवाई पनि भयो, किनभने 3 दिन बादमादेखि मलाई रिहाब जाने कुरा भयो। म रिहाबमा पुगेँ। रिहाबमा पुगेर 9 दिनसम्म त्यो विड्रल निकै साह्रो भयो। 9th डेमा म आफ्नो सेसनहरू गर्नु थालेँ। त्यो त्यहाँ थाहा पाइयो कि यसमा चाहिँ यो यसलाई होलिस्टिक अप्रोच विथ 12 स्टेप्स भन्दो रहेछ। होलिस्टिक भनेको चाहिँ तपाईँको फिजिकल, मेन्टल, स्पिरिचुअल सबै नै गरेर 12 स्टेप्स भन्ने एउटा बाइबल बेस्ड प्रोग्राम छ। त्यो स्पिरिचुअल प्रोग्राम, स्पिरिचुअल साइड जस्तै अनेस्टी प्र्याक्टिस गर्नु, मलाई एकदमै साह्रो पर्यो, because dishonesty was a way of my life. हाम्रो काउन्सिलरले यति राम्रोसँग बुझाइदिनु भयो कि ईश्वर हामीले कसरी ट्रिट गरिरहेका छौँ, ईश्वरलाई हामी सान्टा क्लस जस्तो ट्रिट गरिरहेका छौँ, तर खास ईश्वर के हो भनेर उहाँले बुझाइदिनु भयो। अरू टाइममा पनि मैले ईश्वरको खोजी गर्न थालेँ, मैले प्रार्थना गर्न थालेँ, बाइबलहरू अलिकति पढ्न थालेँ र त्यहाँ भजन सङ्ग्रह 23 त्यसले एकदमै मलाई एउटा ढाडस दिन्थ्यो, यो मेरा गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन भनेर। अनि त्यसले मलाई धेरै प्रेरणा दियो। त्यहाँ टाइम बिताउँदै जाँदा मैले ईश्वरलाई बुझ्नु सकेँ है। मैले त्यहाँबाट के बुझेँ भनेदेखि ईश्वरले मेरो पास्टहरू हेर्दैन रहेछ, उसले मलाई एउटा सेकेन्ड चान्स दियो। अनि मैले बुझेँ कि उहाँ एकदमै एउटा प्रेम गर्नुहुँदो रहेछ, उहाँले मलाई फेरि चान्स दिनुभयो, एकदम दयालु हुनुहुँदो रहेछ। उहाँले धेरै भुल गरे तापनि मलाई फेरि एउटा नयाँ मौका दिनुभयो। र मेरो 7.5 महिना 7 महिना पछाडि मेरो डिस्चार्ज भयो। र बिहान उठ्दा मलाई त्यो ड्रगको केही खाँचो थिएन, पैसाको रुपियाँको केही खाँचो थिएन, त्यो टेन्सन थिएन। त्योबाट मैले फ्रिडम पाएँ। एकदमै खुसी खुसी महसुस गर्थेँ मैले। मेरो 51 वर्ष भएपछि मेरो बिहा भयो। म एउटा एडिक्ट हो, म एउटा कमजोरी मान्छे हो। म कोही बेला मेरो सोचाइमा होस् नभए यो टेम्पटेसन्सहरूमा फस्नु सक्छु। अनि त्यो समयहरूमा मलाई मेरो वाइफले सपोर्ट गर्यो। यो ईश्वरको इच्छा थियो, मलाई एउटा मेरो साथी ल्याइदियो है। अनि आजको दिनमा म यहाँ कालिम्पोङमा दुईवटा रिहाबमा सर्भिस दिन्छु। मेरो काउन्सिलिजहरू यसरी राम्ररी क्लिन आउट गर्यो, उनीहरू फ्यामिलीसँग कनेक्ट भयो, उनीहरूको लाइफ बनिँदै गयो भने मलाई एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। किनकि मेरो पास्टमा मैले धेरै कुराहरू भत्काएको छु अनि कतिवटा कुराहरू बनाउने मौका पाएँ अनि कतिवटा कुराहरू म बनाउन सक्दिनँ, किनभने पर्सन कन्सर्न आइदर उहाँ बितिसक्नु भएको छ कि चाहिँ यो मेन्ड गर्नु जाँदा कि ऊ पनि त्यो पर्सन कन्सर्न हटाउनु सक्छ, म आफै हटाउनु सक्छु। अनि यो जब मेरो एफोर्टले गर्दा, जोइन्ट एफोर्ट हो यो, मेरो एफोर्टले गर्दा कतिजना यसरी राम्रो हुँदै गएको देख्दाखेरि मेरो आफ्नै भत्केको पास्ट पनि बिस्तारै बनिँदै गएको जस्तो लाग्छ। अनि ईश्वरले मलाई यो एउटा मौका दिनुभयो, एउटा मेरो आफ्नै पास्ट पनि मेन्ड गर्नु एउटा मौका दिनुभयो। अनि ईश्वरले मलाई चलाउनु हुँदैछ कि म जस्तो मानिसहरूलाई कसरी हेल्प गर्नु भनेर चलाउनु हुँदैछ।
जुन जीवनमा केवल अन्धकार मात्र थियो, त्यसमा परमेश्वरले ज्योति भरिदिनुभयो। विधानले केवल नशा मात्र छोडेन, तर एउटा नयाँ जीवन पनि पाए, एउटा नयाँ पहिचान पाए, यस्तो पहिचान जसले अरूको मन छुन्छ। आज उनी त्यो व्यक्तिहरूको लागि आशाको माध्यम बनेका छन् जो कुनै समय त्यही अन्ध्यारोमा थिए। यसबाट प्रमाणित हुन्छ कि हामी आफैलाई जति नै अयोग्यको महसुस किन नगरौँ, परमेश्वरको योजनामा हामी सधैँ योग्यको हुन्छौँ। यदि आज तपाईँ अनि तपाईँको कुनै आफन्त यस्तै सङ्घर्षमा हुनुहुन्छ अनि जीवनमा एउटा नयाँ मोडको खोजीमा हुनुहुन्छ भने तपाईँ एकदमै सही ठाउँमा हुनुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँ आज नै हामीलाई कल अथवा वाट्सएप गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँको लागि पनि एउटा नयाँ जीवन तयार पार्दै हुनुहुन्छ। अब समय भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि हामी बाइबलबाट एउटा उत्साहित वचनलाई सुन्नेछौँ। यदि तपाईँ समाजमा बेकारका हुनुहुन्छ अनि यो कारणले आफैलाई एक्लो पाउनुहुन्छ, तब यो भुमरीबाट कसरी बाहिर निस्कने? सुन्नेछौँ यो एउटा उत्साहित वचन पास्टर नवीन छेत्रीद्वारा Himalayan Free Church of India सिलिगुडीबाट।
येशू ख्रीष्टको सेवकाईलाई पनि हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टको सेवकाईमा धेरै प्रकारको वर्ग भएका व्यक्तिहरू थिए। उहाँले धेरै ज्ञानी व्यक्तिलाई पनि उहाँले साथमा लिएर उहाँले उहाँको सेवकाईमा समावेश भइएका थियो भने, तर उहाँले कसैलाई छुटाउनु भएन, सबैलाई नै उहाँले समावेश गरेर उहाँले सेवकाई उहाँले गर्नुभयो भने त्यसको रूपमा उहाँ सफल पनि हुनुभयो। इन्क्लुजन विषय लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरू हामीसँग साथमा हामीसँग जोडिनु हुनेछ भनेर म आशा राख्दछु।
राष्ट्रिय टिभीको माध्यमबाट प्रत्येक घरसम्म चर्च क्वायरका पवित्र गीतहरू पुर्याउनको लागि एउटा नयाँ जीवन परिवारको हिस्सा बन्नुहोस्।
जीवनको घाम त।
हामी नयाँ र पुराना चर्चहरूका गीतहरू देश विदेशका कुना कुनाबाट चर्च क्वायर मार्फत रेकर्ड गर्दैछौँ र टिभी तथा सामाजिक सञ्जाल मार्फत हरेक दिलसम्म यी गीतहरू पुर्याउने संकल्प गरेका छौँ। यस आर्काइभल अभियानलाई सफल बनाउन तपाईको साथ आवश्यक छ। आउनुहोस्, सँगै मिलेर आराधनाका सुरहरूलाई हरेक घरसम्म पुर्याउँ। स्क्रिनमा देखाइएको QR code scan गर्नुहोस्। Join the Euta Naya Jiban family now.
ब्रेकपछि फेरि पनि तपाईलाई स्वागत छ। हामी अत्यन्त खुसी छौँ कि यो समयसम्म पनि तपाईँ हामीसँग जोडिरहनु भएको छ। तपाईहरू हेर्दै हुनुहुन्छ CBN India YouTube च्यानलमा एउटा नयाँ जीवन कार्यक्रमलाई। यस्तै उत्साहित अनि प्रेरणादायक कन्टेन्टको लागि लाइक अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि यस्तै कार्यक्रमहरूको लागि हामीसँग कनेक्टेड रहनुहोस् जो परमेश्वरको प्रेम अनि बाधाहरू तोड्ने कथाहरूले भरिएको छ। रिजेक्टेड अनि मिसफिट जस्तो फिलिङ एकदमै च्यालेन्जिङ हुन सक्छ, तर परमेश्वरको अनुग्रहले हामी सामर्थ्य अनि प्रेमले यसमाथि विजय पाउन सक्छौँ। आउनुहोस् हामी बाइबलबाट सिकौँ कि यदि हामी समाजमा अयोग्य छौँ अनि यो कारणले गर्दा आफैलाई एक्लो पाउँछौँ भने यो भुमरीबाट कसरी बाहिर आउने। सुन्नेछौँ यो उत्साहित वचन पास्टर नवीन छेत्रीद्वारा।
समावेशकारी ध्यान विषय लिएर यहाँहरूको माझमा केही बुँदाहरू म राख्न लागिरहेको छु। ख्रिस्टमा आफ्नो मूल्यलाई जान्नु भन्ने विषयका कुरालाई म आकर्षण गराउन चाहन्छु। परमेश्वरको वचन भजन सङ्ग्रह त्यसको सङ्ख्या 139:14 भनिएको छ कि म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। र यहाँ एउटा बडा दुईटा शब्द छ, यो चाहिँ के भने अद्भुत र विस्मय रीति यानि कि भयानक रीतिले यो प्रकारले सृजना गर्ने भएको भनेर बाइबलले के बताएको छ भने परमेश्वर उहाँले आफ्नो ज्ञानद्वारा उहाँले हामीलाई सृजना गर्नुभएको, परमेश्वरलाई महिमा अनि उहाँलाई प्रशंसा गर्न हो। अनि यो चाहिँ हामी आफू आफूमा होइन तर येशू ख्रिस्टमा केन्द्रित भएर उहाँले हामीलाई सृजना गर्नुभएको हो भन्ने कुरोलाई हामीले उहाँको महिमा गर्नको निम्ति नै उहाँले हामीलाई सृजना गर्नुभएको हो। एफिसी 2:10, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाट नै ती तयार गर्नुभएको थियो। यसोसले गर्दा हामीले परमेश्वरमा रहेर हामीले असल काम गर्नको निम्ति हामीलाई एउटा उद्देश्य सहित उहाँले हामीलाई सृजना गर्नुभएको भन्ने कुराको बारेमा यो बाइबलको तथ्यले हामीलाई स्पष्ट प्रकारले हामीलाई बताउँदछ। आफ्नो सोच र मन परिवर्तन गर्नुहोस्। यहाँ रोमीको पत्र पाउलले लेखेको 12:2 भनेअनुसार चाहिँ हामीलाई मनको नवीकरण र परिवर्तनको बारेमा यहाँ आह्वान गरिएको छ। नवीकरण त कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा प्रार्थनाको जीवनद्वारा, परमेश्वरको धर्मशास्त्रलाई हामीले मनन गरेर अनि परमेश्वरको सत्यताको कुरालाई खोजी गरेर हाम्रो मनलाई हामी परिवर्तन गर्न सक्दछौँ। सङ्गति अनि समुदाय र अभ्यास गर्नु भन्ने विषयका कुराको बारेमा यहाँ बाइबलले बताउँदछ। अनि यसलाई पनि म बाइबलको केही खण्डहरू तपाईँहरूको अगाडिमा पेश गर्न चाहन्छु। हिब्रू 10:24 र 25, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। साँचो शिक्षामा अगाडि लगातार अगाडि बढ्नको निम्ति हो भने हामी सङ्गतिमा निरन्तर आफूलाई आफूलाई बनाइराख्नुपर्ने एकदमै नितान्त आवश्यकता छ भन्ने कुरोको बारेमा यो तेस्रो बुँदाले तपाईँहरूको अगाडि यस कुराले बताउँदछ। क्षमा अनि अनुग्रहमा जीवन बिताउनुहोस्।
जसै येशू ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो, प्रेम गर्नुभयो, उहाँले हामीलाई स्वीकार गर्नुभयो भने हाम्रो जीवनमा पनि प्रेम क्षमा हुन नितान्त आवश्यकता छ। यसद्वारा मात्रै हामी अरूलाई प्रेम गर्न सक्छौँ, परमेश्वरको प्रेमलाई प्रकट गर्न सक्दछौँ अनि हामी अरूलाई स्वीकार गर्न सक्दछौँ। अनि ख्रीष्टले जुन गर्नुभयो, नमुना गर्नुभयो नि, त्यही कुरो हामी मानिसहरूको माझमा पनि त्यो कुरो हामी गर्न सक्दछौँ भन्ने कुरोहरूको बारेमा हामीले गऱ्यौँ। यो चारवटा बुँदा अहिले हामीले एकदमै मजाले हामीले हेऱ्यौँ। अनि त्यो चारवटा बुँदाद्वारा हामी यो कुरालाई तोडेर, यो कुरालाई नष्ट गरेर अनि चाहिँ तोडेर मात्रै परमेश्वरको राज्यमा हामी प्रवेश हुन सक्दछौँ, समावेश हुन सक्दछौँ भन्ने कुराहरू, यो कुरालाई हामीले बुझ्न सक्छौँ। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दियो।
धन्यवाद Himalayan Free Church of India सिलिगुडीबाट pastor नवीन छेत्रीज्यूलाई यो एकदमै महत्त्वपूर्ण वचनको लागि, जुन वचनको हामी प्रत्येकलाई नितान्त आवश्यक थियो। परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा बनाउनुभयो अनि हामीलाई उहाँले अयोग्य बनाउनु भएन अथवा हाम्रो लागि अस्वीकृतिको योजना पनि बनाउनु भएन, जस्तो हामीले विधान प्रधानको जीवनबाट पनि सिक्यौँ। आउनुहोस् हामी मिलेर प्रार्थना गर्नेछौँ अनि हामी हिम्मत गरौँ कि हामी हरेक चाहिँ स्वर्गीय पिताको एकदमै प्रिय छोरा अनि छोरीहरू हौँ। विधान प्रधानलाई परमेश्वरले शक्तिशाली रूपमा उपयोग गर्नुभयो। यसबाट हामीलाई यो सिख मिल्छ कि हामीलाई हाम्रो जीवनको लक्ष्यबाट कसैले पनि अलग गर्न सक्दैन, चाहे त्यो जति नै कठिनाइपूर्ण किन नहोस्। आउनुहोस् यो समयमा हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, यो सुन्दर समयको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो समयमा समाजका ती हरेक व्यक्तिहरूलाई हामी तपाईँको हातमा राख्दछौँ जसले चाहिँ आफैलाई एउटा समाजको नजरमा अयोग्य भेटाउनुहुन्छ अनि यो कारणले गर्दा उहाँहरूले आफैलाई चाहिँ सबैबाट अलग गरेर, सबैबाट पृथक राखेर एक्लो बनाउनुहुन्छ अनि धेरै सङ्घर्षमा जानुहुन्छ। परमेश्वर पिता, तपाईँको प्रेम अनि अनुग्रह ती व्यक्तिहरूको जीवनमा हामी बोल्छौँ अनि उहाँहरूले चाहिँ आफूलाई चाहिँ एकदमै योग्यको पाउन सकेको होस् अनि परमेश्वर तपाईँले चाहिँ उहाँहरूलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ, अयोग्य बनाउनु भएको छैन अनि उहाँहरूको जीवनमा चाहिँ एउटा अस्वीकृतिको योजनाहरू पनि राख्नु भएको छैन। तर तपाईँ परमेश्वरले चाहिँ हरेक समय हामीलाई प्रेम गरेर तपाईँले आफ्नै हातले हामीलाई योग्यको बनाउनु भएको छ भन्ने एउटा ज्ञान उनीहरूले बुझ्न सकेको होस् अनि आफैलाई चाहिँ उनीहरूले एकदमै बोल्ड भएर समाजको अगाडि उपस्थित गर्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन तपाईँ जिउँदो येशूलाई हामी प्रार्थना गर्छौँ अनि विश्वास गर्छौँ यो प्रार्थनालाई तपाईँले सुनिग्रहण गर्नुभएको छ। धन्यवाद दिन्छौँ येशू तपाईँको नाउँमा, आमेन। परमेश्वरले विधान प्रधानको भित्र भएको पीडालाई बुझ्नुभयो। उनको एडिक्सन जस्तो बाहिरी परिस्थिति अनि लक्षणलाई होइन, तर उनको भित्र भएको सङ्घर्ष अनि एक्लोपनलाई बुझ्नुभयो अनि त्यसबाट निकालेर उनलाई एउटा नयाँ जीवन अनि स्वीकृतिसम्म लिएर जानुभयो। आउनुहोस् हामी शास्त्रको एउटा अनन्त ज्ञानबाट एउटा मार्गदर्शनलाई पाउन सकौँ अनि बुझ्न सकौँ कि परमेश्वरले हामीलाई जहिले पनि स्वीकार गर्नुहुन्छ, चाहे हामी जस्तो सुकै किन नहौँ। कति अचम्मको वचन। यो रेखाहरूलाई मेटाउनु अनि आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कनु सबैको लागि यति सजिलो नहोला, तर परमेश्वरले उहाँको अनुग्रहद्वारा हामीलाई एउटा नयाँ पहिचान दिनुहुन्छ अनि हाम्रो जीवनमा एउटा नयाँ सुरुवात दिनुहुन्छ। आउनुहोस् हामी मिलेर उनै महान परमेश्वरको आराधना गरौँ। सुन्नुहोस् दार्जिलिङ बेस्ड सिङ्गर विवेक छेत्रीद्वारा यो मिठो गीत खोजी हेरे।
खोजी हेरे, खोजी हेरे, खोजी हेरे, चारैतिर चारैतिर मैले। खोजी हेरे, खोजी हेरे, खोजी हेरे, चारैतिर चारैतिर मैले। तर पाउन सकिन येशू जस्तै मुक्तिदाता अरू कोही। हालेलुया महिमा राजा येशूलाई, हालेलुया महिमा सदा येशूलाई। हो हालेलुया महिमा राजा येशूलाई, हालेलुया महिमा सदा येशूलाई। येशूले मात्र दिँदछ जीवन दान, येशूले मात्र दिँदछ क्षमादान, येशूले मात्र दिँदछ मुक्तिदान, येशूले मात्र दिनुभयो क्रुसमा प्राण। यसैले आऊ आज तिमी दिनलाई ख्रीष्टलाई आफ्नो जीवन। हालेलुया महिमा राजा येशूलाई, हालेलुया महिमा सदा येशूलाई। हो हालेलुया महिमा राजा येशूलाई, हालेलुया महिमा सदा येशूलाई। खोजी हेरे, खोजी हेरे, खोजी हेरे, चारैतिर चारैतिर मैले। खोजी हेरे, खोजी हेरे, खोजी हेरे, चारैतिर चारैतिर मैले, तर पाउन सकिन येशू जस्तै मुक्तिदाता अरू कोही। हालेलुया महिमा राजा येशूलाई, हालेलुया महिमा सदा येशूलाई। हो हालेलुया महिमा राजा येशूलाई, हालेलुया महिमा सदा येशूलाई। हो हालेलुया महिमा राजा येशूलाई, हालेलुया महिमा सदा येशूलाई।
कति मिठो यो आराधनाको गीत। धन्यवाद विवेकलाई यो सुन्दर प्रस्तुतिको लागि। यस्तै मिठो गीतहरू हेर्नको लागि सिबिएन इन्डियाको प्लेलिस्टमा जानुहोस् अनि धेरै नेपाली गीतहरूको आनन्द उठाउनुहोस्। हामीलाई कमेन्ट बक्समा लेख्नुहोस् कि आज तपाईँले इन्क्लुजन अथवा समावेशीकरणलाई कसरी प्र्याक्टिस गर्नुभयो। तपाईँको विचारहरू हामीलाई कमेन्टमा लेख्नुहोस् अनि यो कन्भर्सेसनलाई जारी राख्नुहोस्। हामी अर्कोचोटि फेरि पनि भेट्ने नै छौँ। तबसम्म आफ्नो ध्यान राख्नुहोस्। सबैलाई जय मसीह।
खोजी हेरे, खोजी हेरे, खोजी हेरे।